अब हामी जर्नल रजिस्टरको बारेमा जान्नेछौँ। योभन्दा पहिला हामीले पर्चेस रजिस्टरको बारेमा जान्यौँ, त्यसै गरी हामीले सेल्स रजिस्टरको बारेमा जान्यौँ। हामीले यो पनि जान्यौँ कि पर्चेस रजिस्टरमा पर्चेसका विवरण हुन्छन् भने सेल्स रजिस्टरमा बेचिएका विवरणहरू हुन्छन्। अब हामी जर्नल रजिस्टरको बारेमा जान्नेछौँ। योभन्दा पहिला हामीले थुप्रै जर्नल भौचरहरूमा इन्ट्री गरिसकेका छौँ। सो भोलिको दिनमा हुनसक्छ जर्नल भौचरमा इन्ट्री गर्ने क्रममा हामीले 100 भन्दा बढी अथवा 1000 भन्दा बढी जर्नल भौचरहरू पनि बनाएको हुनसक्छ। यस्तो अवस्थामा हामीले वान बाई वान एउटा एउटा भौचर गएर हेर्न हामीलाई एकदमै कठिन हुने भएकाले ट्यालीले अटोमेटिक एउटा रजिस्टर मेन्टेन गर्छ, जसलाई हामीले जर्नल रजिस्टर भनेर भनिन्छ। सो यो जर्नल रजिस्टरमा सबै जर्नल भौचरका विवरणहरू दिएको हुन्छ। के प्रयोजनको लागि हामीले जर्नल भौचर बनाएका छौँ त्यसको सबै विवरणहरू त्यसमा हुन्छ। अब हामी कम्प्युटरको स्क्रिनतर्फ जानेछौँ र हामीले अहिलेसम्म के कति जर्नल भौचरहरू बनायौँ, के कति जर्नल इन्ट्रिजहरू पास गऱ्यौँ त्यो विवरण हेर्नेछौँ। सो साथीहरू, सबैभन्दा पहिला गेटवे अफ ट्यालीमा आउँ र हामी यसरी गेटवे अफ ट्यालीमा आइसकेपछि तल डिस्प्लेमा आउनुपर्ने हुन्छ। डिस्प्लेमा जाउँ। डिस्प्लेमा गइसकेपछि हामी एकाउन्ट बुक्समा जाउँ। एकाउन्ट बुक्समा गइसकेपछि तल देख्न सक्नुहुन्छ यहाँनिर जर्नल रजिस्टर भनेको छ। हामीले यो जर्नल रजिस्टरमा क्लिक गर्नुपर्ने हुन्छ। यसरी क्लिक गरिसकेपछि फर्स्टको अप्सन जुन छ जर्नल रजिस्टर लेखेको, यसमा क्लिक गरौँ। साथीहरू, यहाँ देख्न सक्नुहुन्छ हामीले सेप्टेम्बर महिनामा एउटा जर्नल बनाएका छौँ, त्यसै गरी अक्टोबरमा दुईवटा र त्यसै गरी हामीले डिसेम्बरमा 5वटा जर्नल बनाएका छौँ। अब के के जर्नल बनाएका छौँ भनेर जान्नको लागि हामीले यसलाई सेलेक्ट गरेर इन्टर गर्नुपर्ने हुन्छ। यसरी इन्टर गरौँ। साथीहरू, मेरो स्क्रिनमा देख्न सक्नुहुन्छ यहाँनिर 5वटा जर्नल यसरी खुलिसकेको छ। जस्तो पहिलोमा हामीले अफिसको रेन्ट दिँदाखेरि एडजस्टमेन्टको इन्ट्री बनाएका थियौँ जर्नलमा गएर। त्यसै गरी इलेक्ट्रोमेगा मार्ट भन्ने हाम्रो पार्टी हो, हाम्रो पार्टीले हामीलाई डिस्काउन्ट दिएको थियो। सो त्यसको एडजस्टमेन्टको लागि पनि हामीले जर्नलमै गएर बनायौँ। त्यसै गरी हामीले यो सरोज पाण्डेबाट पहिला एडभान्स रिसिभ गरेका थियौँ, त्यसपछि हामीले सामान बेच्यौँ। अब एडजस्टमेन्टको इन्ट्री गर्नुपर्ने भएकाले हामीले यसरी जर्नलमा आएर गरायौँ। साथसाथै हामीले आफ्नो हिसाबले पनि रिपोर्टलाई कस्टमाइज गर्न सकिन्छ। कसरी भन्दा यहाँ राइट ह्यान्ड साइडमा देख्न सक्नुहुन्छ थुप्रै अप्सनहरू छ। यहाँ पिरियड भनेको छ, तपाईँले डेट चेन्ज गर्न सक्नुहुन्छ। त्यसै गरी भौचरको टाइप भनेको छ, यो भौचर टाइपमा क्लिक गरौँ त। क्लिक गरिसकेपछि तपाईँ चाहिँ पर्टिकुलरली एउटा भौचरमा जान सक्नुहुन्छ, आफूले चाहेको भौचरलाई ओपन गर्न सक्नुहुन्छ। यहाँ क्लिक गरौँ। क्लिक गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ कन्ट्रा चाहियो कि तपाईँलाई डेबिट नोट चाहियो कि जर्नल चाहियो, पेमेन्ट चाहियो, यसरी यहाँबाट तपाईँले भौचरहरू ओपन गर्न सक्नुहुन्छ। त्यसै गरी स्केप दबाएर ब्याक जाउँ। त्यसै गरी यहाँ क्वार्टरली आफ्नो हामीले रिपोर्ट पनि हेर्न सकिन्छ एभ्री 3 मन्थ। जस्तो मैले क्लिक गरेँ भने यहाँ हेर्न सक्नुहुन्छ यहाँ एभ्री 3 मन्थ रिपोर्ट देखाएको छ। January to March, April to June, July to September र अक्टोबर टु डिसेम्बर, यसरी क्वार्टरली पनि रिपोर्टहरू देखाउँछ। त्यसै गरेर तपाईँले यहाँनिर जस्तो मन्थली रिपोर्ट पनि हेर्न सक्नुहुन्छ। यहाँ मन्थलीमा क्लिक गरौँ। क्लिक गरिसकेपछि यसरी मन्थली वाइज पनि रिपोर्टहरू आउने गर्दछ। अब त्यसै गरी यहाँनिर एउटा इम्पोर्टेन्ट अर्को पनि फिचर छ, यहाँ न्यू कलम भनेको छ। यो पनि तपाईँले युज गर्न सक्नुहुन्छ यदि चाहनुभयो भने। जस्तो न्यू कलममा तपाईँले एउटा न्यू कलम एड गर्न सक्नुहुन्छ है। जस्तो म तपाईँलाई देखाउँछु, यहाँ हेर्न सक्नुहुन्छ जर्नल भनेर एउटा कलम छ होइन, यो एउटा कलम सम्झिनुहोस्, यो जर्नल भनेर एउटा कलम छ है। तपाईँले यो चाहिँ यो है, सो यो कलममा चाहिँ हाम्रो जर्नलको मात्रै देखाएको छ भने यहाँनिर अर्को पनि एउटा कलम हामीले थप्न सकिन्छ। जस्तो न्यू कलम गर्छु, न्यू कलम गरिसकेपछि अब हाम्रो बुक किपिङ डेटलाई 1 जनवरी नै राखिदिउँ, कहिलेदेखि हाम्रो फाइनेन्सियल इयर सुरु भयो। त्यसपछि एन्टर गर्दै तल आउँ अनि भौचरको टाइपमा चाहिँ तपाईँले के भौचर लिएर आउनु चाहनुहुन्छ। जस्तो पेमेन्ट हो भने मैले यहाँबाट पेमेन्ट चुज गर्छु, यहाँबाट पेमेन्ट चुज गरौँ अनि इन्टर गरौँ। यसरी इन्टर गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ एउटा पेमेन्टको पनि कलम आइसकेको छ है। यो जर्नलको कलम भयो र त्यसपछि पेमेन्टको कलम भयो। सो यहाँ देख्न सक्नुहुन्छ पेमेन्ट हामीले जनवरीमा एउटा गऱ्यौँ, फेब्रुअरीमा दुईवटा गऱ्यौँ, मार्चमा दुईवटा गऱ्यौँ, त्यसपछि अप्रिलमा दुईवटा गऱ्यौँ। कसलाई गऱ्यौँ भनेर जान्नको लागि हामीले त्यहाँ इन्टर गर्नुपर्ने हुन्छ है। त्यस्तै गरी अर्को पनि एउटा कलम तपाईँले यहाँ एड गर्न सक्नुहुन्छ। फेरि अब यो न्यू कलममा यसरी इन्टर गरौँ अनि फेरि थपौँ। अब पेमेन्ट पनि भयो, तपाईँले रिसिप्ट कस कसबाट पैसा रिसिभ गर्नुभयो भनेर जान्न पऱ्यो भने फेरि यहाँ रिसिप्टमा तपाईँ आउन सक्नुहुन्छ। तल आउँ रिसिप्टमा अनि इन्टर गरौँ। यसरी इन्टर गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ रिसिप्टको पनि एउटा कलम चाहिँ एड भएर आएको छ। सो यहाँनिर जर्नल भयो, पेमेन्ट भयो, रिसिप्ट भयो है। अब मलाई चाहिँ कन्ट्राको पनि चाहियो भने मैले चाहिँ यहाँ कन्ट्राको पनि ल्याउन सक्छु। जस्तो न्यू कलममा क्लिक गर्ने अनि तल यसरी इन्टर गर्दै तल आउँ अनि यहाँबाट चाहिँ हामीले कन्ट्रालाई चुज गरौँ त, माथि कन्ट्रा अनि इन्टर गरौँ। इन्टर गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ कन्ट्रा पनि आयो।
अब जस्तो कन्ट्राको ठाउँमा अर्को लिएर आउनु पर्यो, तपाईँले अल्टर गर्न पर्यो भने अल्टर पनि गर्न सक्नुहुन्छ। जस्तो पहिला यो जुन कर्सर छ, यो कर्सरलाई हामी कन्ट्रामा लिएर आऊँ। कन्ट्रामा लिएर आइसकेपछि अल्टर लेखेको यो अप्सनमा क्लिक गर्ने। यसरी अल्टरमा क्लिक गरिसकेपछि यहाँनिर तपाईँले इन्टर गर्दै आउनुहोस् र कन्ट्राको ठाउँमा तपाईँलाई चाहिँ डेबिट नोट चाहियो भने तल डेबिट नोटमा यसरी आउन सक्नुहुन्छ अनि इन्टर गरिदिनुहोस्। यहाँ हेर्न सक्नुहुन्छ तपाईँको यहाँ डेबिट नोट आइसकेको छ। र साथसाथै हामीलाई अब एकाउन्टिङ रिपोर्ट्सहरू हेर्न पर्यो भने, जस्तो हामीले कसलाई कति पैसा दिनुपर्ने छ भनेर तपाईँले जान्न पर्यो भने डाइरेक्टली यहीँबाट पनि जान सक्नुहुन्छ। जस्तो एकाउन्ट रिपोर्ट भनेको छ यहाँनिर, अथवा F10 press गर्न सक्नुहुन्छ। सो यसरी एकाउन्ट रिपोर्टमा क्लिक गरिसकेपछि यहाँ तपाईँले बिल रिसिभेबल, बिल पेएबल अर्थात् कसलाई दिनुपर्ने छ, कसबाट पैसा पाउनुपर्ने छ, सबै कुराहरू हाम्रो पर्चेसको रजिस्टर, सेल्सको रजिस्टरहरू, प्रफिट एन्ड लस पनि सबै यहाँबाट देख्न सक्नुहुन्छ। सो तपाईँलाई कति प्रफिट भयो, कति लस भयो भनेर जान्न मन लाग्यो भने यसरी तल आउनुहोस् अनि तपाईँले अनि इन्टर गर्नुहोस्। इन्टर गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ डाइरेक्ट हामी प्रफिट एन्ड लसको एकाउन्टमा पनि यसरी आएका छौँ। कतिको सेल्स गऱ्यौँ होइन, कतिको पर्चेस गऱ्यौँ होइन, त्यसपछि अनि कति इन्डाइरेक्ट एक्सपेन्सेस भयो, कति इन्डाइरेक्ट इन्कम भयो र फाइनली हामीसँग कति नेट प्रफिट छ भनेर यहाँनिर नेट प्रफिट देखाउँछ। सो साथीहरू, साथसाथै यहाँ इन्भेन्टरी रिपोर्ट पनि छ। डाइरेक्ट इन्भेन्टरीको रिपोर्टहरू पनि चेक गर्न सकिन्छ। हामीसँग कति स्टक छ, स्टक समरीहरू हेर्न सकिन्छ है। सो मैले विश्वास गरेको छु यहाँहरूले धेरै कुरा यो रिपोर्टबाट बुझ्नुभयो। यसै गरी सेल्स र पर्चेस रजिस्टरलाई पनि हामीले यसरी नै कस्टमाइज गर्न सकिन्छ। यद्यपि मैले सेल्स र पर्चेस रजिस्टरको बारेमा तपाईँलाई भन्दाखेरि मैले डिटेलमा यसरी भनेको थिइनँ, तर यी अप्सनहरू त्यहाँ पनि छ र त्यहाँ पनि हामीले यसरी नै हेर्न सकिन्छ। मन्थली, क्वार्टरली, न्यू कलमहरू एड गर्न सकिन्छ होइन, कलमहरूलाई अल्टर गर्न सकिन्छ। यही प्रोसेस त्यहाँ पनि हामीले गर्न सक्छौँ। सो साथीहरू, अब स्केप दबाएर ब्याक जाउँ। अब अर्को छ यहाँ डेबिट नोट रजिस्टर भनेको छ। अब डेबिट नोट रजिस्टरलाई इन्टर गरेर हेरौँ त के छ। यसरी इन्टर गरिसकेपछि हामीले कतिवटा डेबिट नोट बनायौँ भनेर यहाँनिर छ। सो अक्टोबरमा हामीले 4वटा बनायौँ। इन्टर गरौँ। इन्टर गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ इलेक्ट्रोमेगामार्टलाई हामीले सामान फिर्ता दिएका थियौँ हाम्रो पार्टीलाई होइन। सो यसरी यहाँनिर छ। र सिद्धार्थ इन्टरप्राइजेसलाई पनि हामीले सामान फिर्ता दिएका थियौँ, त्यसको पनि छ। त्यसै गरी साथीहरू स्केप दबाएर ब्याक जाउँ। अब क्रेडिट नोटमा पनि जाउँ त, इन्टर गरौँ। यसरी इन्टर गरिसकेपछि क्रेडिट नोट चाहिँ हामीले दुईवटा बनाएका छौँ नोभेम्बर महिनामा। इन्टर गरौँ। यो चाहिँ थापा मोबाइल सपबाट सामान चाहिँ वापस आएको थियो र गुरुकुल इन्स्टिच्युट अफ टेक्नोलोजीले पनि सामान चाहिँ वापस दिएको थियो हामीलाई। सो सेल्स रिटर्नको चाहिँ क्रेडिट नोटमा हुन्छ है। सो साथीहरू, यो थियो जर्नल रजिस्टर। मलाई विश्वास छ यहाँहरूले जर्नल रजिस्टरको बारेमा धेरै इन्फर्मेसनहरू पाउनुभयो र भविष्यमा तपाईँले 100 भन्दा बढी जर्नल रजिस्टर बनाउनु भयो भने कहाँ गएर हेर्ने, कसरी हेर्ने भन्ने कुरा बुझ्नुभयो। यो पनि एउटा उपयोगी र चाहिने इन्फर्मेसन भएको हुनाले मैले सेपरेट यो सम्बन्धी पनि भिडियो बनाएको हो। साथीहरू, भिडियो बनाउँदाखेरि धेरै टाइम लाग्छ, मेहनत लाग्छ। सो मेरो मेहनतको कदर गरिदिनुहुन्छ भन्ने मैले विश्वास गरेको छु। सो मेरो भिडियोलाई प्लिज लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला र साथसाथै सेयर पनि गर्नुहोला। तपाईँले सेयर गर्नुभयो भने यो सबै साथीहरू समक्ष पुग्छ। जो पढ्न चाहनुहुन्छ अनलाइनबाट घरमै बसी बसी उहाँहरूले एउटा सिक्ने अवसर पाउनुहुन्छ। सो प्लिज कन्जुस नगर्नुहोला सेयर गर्नको लागि। Thank you for watching.